आज बुढीले टन्नै पैसा देखे आज। हो, राति 12 बजे।
हेलो गाइज, welcome छ my new भिडियोमा सबैजनालाई स्वागत गर्दछु। खै कसरी हो यो अन कहाँ गर्ने हो कालो?
बटन छ त त्यहाँ अन गर्ने। हो, केही जान्दैन यार।
कुन बटन अन यो?
यतापट्टि छ यहाँ। ए यता रहेनछ, यहाँ रहेछ।
ओपन आफैलाई थाहा छैन यो थिचिरहने हो
अँ अँ
खै।
बत्ती बल्यो।
ए भयो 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 भयो, यो रेकर्ड भयो नि यहाँ।
रेकर्ड गर नि त माथिको मात्र यो।
कहाँतिर यो रातो थिचो एकचोटि,
अँ अँ एकचोटि मात्र थिच न, कतिचोटि थिचियो।
एकचोटि भयो। हेलो गाइज, welcome छ my new video. के भन्ने बोल्दै आएन मलाई यो भ्लगमा त, के अरे गोप्रोमा त। ओहो खतरा देखिँदो रहेछ त नि।
गाइस आज भ्लग गर्दैछ गोप्रोमा।
गाइज आज चाहिँ म भ्लग गर्दैछु, मेरो बुढोले जानेन, त्यही भएर मैले सिक्दैछु आजबाट होइन।
के जानेन मैले?
तिमीले के जान्यौ के जान्यौ? गाइजहरूले मेसेजैभरि यसो गर्नु उसो गर्नु भनेर भनेको छ, त्यही सिकेर गर्ने हो नि त, आफूले नजाने त। भला गर्नु जाने छैन अहिलेसम्म, गोप्रो यत्रो दिन भइसक्यो चलाउनु जाने छैन, मैले भए चलाइसकेँ, म आज चलाएँ त। हेलो गाइज, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ सबैजना? आज चाहिँ मैले भला कस्तो गल्यो हौ हात त, के हो गरम रहेछ त, 1 किलो छ क्या यार।
कति किलो
सबैजनालाई welcome छ my new भिडियोको साथमा हजुरहरूलाई सबैजनालाई welcome छ भन्न चाहन्छु। अब तपाईँहरू हेर्दै गर्नु होला म के के गर्छु दिनभरिमा, के के गर्छु के के गर्दिनँ, सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनु होला है।
अन्त के भयो यो अफ भयो त?
के भयो
ए छैन, रातो बलिरहेको छ।
देखाएको छ मलाई,
गाइस बुढीले आज गोप्रो फर्स्ट टाइम समातेर, समात्न त अस्ति समातेको थियो, भ्लग गरेकै फर्स्ट टाइम होला है।
तर म भला होइन यहाँ समातेको यस्तो गरे आएकै हो, तर लास्टै गरम हुँदो रहेछ गाइज मलाई त। त्यस्तो हो, मान्छेहरू गरेर देख्छु क्या बाटो बाटो यसरी हिँड्यो हुन्छ यसरी नि,
अलि माथि समात न।
यस्तो
हो त्यस्तो हो कि यो के यो
के टुप्पा समात्ने नसिकौ यार, कति जान्ने यस्तो
यसरी के यसरी। त्यो धेरै टाढा पनि गर्नु पर्दैन, हो त्यति गर्दा पनि भयो।
यस्तो। गाइज मलाई देखाएको छ कि छैन, नाक मुख कहाँसम्म देखाएको छ पनि भन्नु होला है, मैले त देखाएको छैन यहाँ, त्यही भएर म यहाँ भिडियो बनाउँदैछु। के के बोल्ने हो के के गर्ने हो मलाई त केही भन्ने आएको छैन है। यो गोप्रो हातमा समाएर होला सायद, के भएको रे के यो नयाँ गोप्रो समातेर के हुन्छ रे, के हुन्छ नि क्या?
के एक्साइटेड?
एक्साइटेड इमोसनल भइरहेको छु म चाहिँ होइन। के गर्ने के बोल्ने भइरहेछ, जस्तो भए पनि हेरिदिनु होला आजको लागि चाहिँ। भोलिबाट चाहिँ खतरा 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 भिडियो बनाउँछु म होइन। के हो यहाँ त बत्ती सती बोलाएको छैन, यो ऐना देखिँदो रहेछ ममा, म त त्यही हेरेको छु। साँच्ची हो, डाँसा सब देखेर त
गाइज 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 हो मैले पनि समातेँ गाइज भ्लगमा। गाइज अब कस्तो देखिएको छ थाहा छैन गाइज होइन। यसको स्क्रिन नै अफ भइहाल्दो रहेछ होइन 5-10 सेकेन्डमा। ल गाइज त्यही हो। अब मैले चाहिँ यो गोप्रो सेटअप गरिसकेँ गाइज होइन। अब उसले भनिरहेको छ नि ए कमेन्टैभरि आएछ गराएर के अरे सिकेर के अरे पढेर सिक्नु भनेको थियो होइन। त्यही पढेर होइन कहाँ कहाँ के गर्ने भन्ने कुरा सिकाइराख्नु भएको छ नि।
त्यो त त्यही त हो नि,
अब आफूले नजाने कुरा चाहिँ सिक्नुपर्छ क्या।
त्यही फलो गरेको सिक्नु पऱ्यो, त्यही त जानेर पो आउँछ क्या।
त्यही सिकेर मैले चाहिँ 1080मा 1080 अनि 60मा अनि के अरे गराएको छु होइन। आज अब कति ब्याट्री टिक्छ थाहा हुन्छ गाइज होइन। अब कस्तो आएको छ थाहा छैन, खतरै देखा होला, देखाउनु त यो गोप्रो खतरा देखाइहाल्छ नि, मोबाइलभन्दा खतरा देखा होला होइन। अनि
यत्रो अगाडि नलाउनु
यत्तिको नि अनुहार देखिन्छ अनि
यत्रो देखिन्छ होला नि, पठाउनु लागि हेर्नु भने
हो। त्यही हो गाइज। अब के अरे मैले चाहिँ अब पुरै सेटअप गरिसकेको छु होइन। अब पुरै टिक्छ जस्तो लागिरहेको छ, अब टिक्छ कि टिक्दैन थाहा छैन गाइज। ब्याट्री चाहिँ टिक्छ जस्तो लागिरहेको छ होइन।
भरे थाहा हुन्छ हो।
अब राइडमा गएपछि थाहा हुन्छ। अब हो यार बाइक बनाउँछु गाइज, आज बाइक बनाउँछु।
आज त बाइक बनाउनु जाने होला त, घाम छ, घाममा बाइक बनाउनु,
बाइकमा अलिक समस्या भइरहेछ अनि बाइक बनाउनै पर्ने स्थिति भइसक्यो क्या, त्यस कारणले बाइक बनाउनु पऱ्यो है। अनि पहिला बाइक बनाउँछु, बाइक बनाइसकेपछि अनि बल्ल राइडमा जान्छु।
पहिला बाइक बनाऊ
अब बाइक बनाउन जाउँ है त फर्स्टमा।
ल ऊ गोप्रोवाला दाइ उता हुनुहुन्छ हो।
ल हामी बाइक बनाउँदैछौँ। बाइकमा
ल बाइकको समस्या धेरै रहेछ होइन,
समस्या धेरै छ, सामान भइसक्यो सबै।
अब सब सिफ्ट गरेर
हेडलाइट खोलेर है के के बनाउनु भन्दैन न दाइ,
क्लच उडाएको थियो, क्लच बनाइदिएछु कि मैले है,
उता हेरेर के धेरै माथि गयो यार।
आइरहेको
ल।
ल आज उहाँको बाइकको समस्या भएर यसो हेरेको धेरै सामान बिग्रेको रहेछ, अहिले मैले चाहिँ
सुपथ मूल्यमा बनाइदिनु भयो।
एकदमै कम खर्चमा बनाइदिएको चाहिँ मैले बाइकको यसो मर्का बुझेर। ल
यहाँ अब यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भनेपछि होइन, हाम्रो यहाँ बालकुमारीमा आउनु होला। यहाँ के छ अरे यो नाम छ वर्कसपमा आउनु होला।
निरज गुरुको बाइक वर्कसप
एकदम सस्तो सस्तो सस्तोमा तपाईँले भनेकै मूल्यमा बनाइदिनुहुन्छ।
सबै हेरेर बनाउँछौँ होइन, यस्तो मान्छेहरूको मर्का बुझेर त्यो पनि गरिदिन्छौँ हामी।
अझै पठाउ चलाउनेवालाले त सुपथ सुपथ हो अझ, होइन दाइ?
ल हो हो रुखको फेडा बेर्दै यहाँ मान्छे को बारे।
गाइज फाइनली म चाहिँ बाइक बनाएर निस्किसकेँ होइन। अनि टक्क बाइक बनाएर बाइकमा के के खर्च लाग्यो, अब के के बनाएँ भन्दाखेरि चाहिँ अब क्लच प्लेट पनि गएको थियो गाइज होइन। क्लच प्लेट घ्याँ गरिरहेको थियो होइन, क्लच प्लेट पनि गएको थियो। अनि त्यसपछि यो पनि बिग्रिरहेको थियो होइन। अनि त्यसपछि अर्को के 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 त्यो अगाडिको यो मेन कुरा त यो केही थिएन होइन, केही देखिँदैन थियो होइन। तार त्यसको तार गएको थियो, तारको त ढिक्कै फेर्नुपर्ने चाहिँ गाइज होइन। यो अहिले 35 को स्पिडमा चलिरहेछ, अब अहिले मजाले चलाएको छ। यो के अरे यो यसको लाइट आएको थियो क्या, अब यो पनि बन्यो। अनि त्यो चिम पनि बिग्रिएको थियो गाइज होइन। अनि त्यो पनि बनाएँ, मोबिल पनि हालेँ, सर्भिसिङ पनि गरेँ होइन। अनि त्यो एउटा त्यो एयर फिल्टर पनि फेरेँ। अनि अहिले एकदम स्मुथ एकदम राम्रो भएको छ गाइज होइन बाइक। अब खर्च पनि 6900 रुपियाँ खर्च आयो गाइज होइन, 6930 रुपियाँ खर्च आयो। तर बाइक चाहिँ एकदम पर्फेक्ट रामी भएको छ गाइज है। तर यस्तो छ गाइज, अब हेरौँ न, अब यो कमाइ गर्ने बेला अब यस्तो छ 50 रुपियाँ, 60 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ पर व्यक्ति कमाउनु पर्छ। अब बाइक बनाउने बेला हेर्नु न एकैचोटि 6000 7000। अब अझ ओरिजिनल सामानहरू हाल्यो भने त धेरै धेरै नै पर्छ होइन। अनि त्यसमा पनि अब हाल्न त मैले ओरिजिनलै हालेको छु। अब मैले सधैँ बनाइरहेको ठाउँमा भएर अलिकति सस्तै लिएको हो। अनि त्यही हो, अब बनाउने ठाउँ हो, 2-4 रुपियाँ त खाइहाल्छ नै होइन। अब उनीहरूले पनि मेहनत गरेको हुन्छ, उनीहरूले पनि पैसा त अलिअलि त लिइ नै हाल्छ। अब फ्रीमा गर्ने कुरो पनि भएन होइन। ट्याक्क म आउँदा नि यहाँ प्लेन आइरहेको हुन्छ, नेपाली प्लेन आयो गाइज। म चाहिँ अब त्यही हो, बाइक चाहिँ पर्फेक्ट बनेको छ होइन। अनि अर्को कुरा चाहिँ के भने मैले यो के अरे 1080मा रेकर्ड गरिरहेको छु कि अहिले चाहिँ। अब 1080मा रेकर्ड गरेको छु, कस्तो देखा के अरे कस्तो आउँछ क्वालिटी होइन। अनि ब्याट्री चाहिँ कति ठिक छ भन्ने चाहिँ आज ट्राई गर्दैछु गाइज होइन। अब 4Kमा गर्दाखेरि चाहिँ धेरै टिक्दैन थियो, अब 1080मा कति टिक्छ थाहा छैन गाइज होइन। गाइज म चाहिँ यहाँ कोटेश्वरको जामबाट जाम खुलिसकेको छ। अब म चाहिँ यहाँ जडीबुटी जाँदैछु गाइज है। अब त्यही हो, आज चाहिँ बाइक एकदम राम्रै बनाएको छु गाइज है, एकदम एकदम राम्रो बनेको छ। अब यो लाइट पनि हराएको छ होइन, किलोमिटर पनि देखाइरहेछ, कति स्पिड छ भन्ने कुरा स्पिड पनि देखाइरहेको छ गाइज होइन। अनि यो स्ट्यान्डको त स्ट्यान्डै देखाइरहेको छ क्या, स्ट्यान्डको त त्यो स्ट्यान्ड हाल्दाखेरि त्यो सेन्सरै भाँचिदियो क्या, त्यस कारणले चाहिँ स्ट्यान्डको त त्यो अब अलि बन्दैन गाइज होइन। अब त्यही हो, एकदम राम्रो भएको छ बाइक चाहिँ। अब thank you so much भन्न चाहन्छु हाम्रो दाइलाई, बाइक बनाउन पैसा दिनुभएको थियो है, तपाईँकै पैसाले बाइक बनाएको छु दाइ होइन। अनि हेलमेट पनि तपाईँकै पैसाले किनेँ, त्यही हो। दाइले 10,000 रुपियाँ दिनुभएको थियो, ठ्याक्कै भयो भनौँ न। अनि तर यस्तो रहेछ बाइकमा के हुन्छ भने पुरानो बाइकमा धेरै चाहिँ खर्च आउने क्या। अब त्यही हो, नयाँ बाइक अब साथीहरू अब पठाउ याङ्गो गर्ने सोचमा हुनुहुन्छ भने अलि तेल कम खाने र नयाँ बाइक किन्नुपर्ने रहेछ क्या। सेकेन्ड ह्यान्ड बाइक किन्यो भने नयाँ अब त्यो बनाउँदा बनाउँदा नयाँ बाइक आइहाल्दो रहेछ। अब यति बनाएको छ, यति अब थोरै थोरै बनाएको पैसा देखिँदैन नि त, त्यस्तो हुन्छ गाइज होइन। त्यही हो, म चाहिँ यहाँ जडीबुटी आइसकेको छु।
यहाँ अफलाइन हेर्नुपर्ने हुन्छ है, अनलाइनमा त कमाइ छैन क्या गाइस, त्यही भएर अफलाइन हेर्नुपर्ने हुन्छ। बाइक कता राखौँ, प्याक प्याक छ बाइक राख्ने ठाउँ।
भाटभटेनी कति टाढा हो?
भाटभटेनी, भाटभटेनी कोटेश्वरको होइन, उता गएर लेफ्ट जानुपर्छ।
जाऊँ न त हिँड्न।
ल आउनु दिनु न, आफ्नो सो इच्छाले दिनु ल।
कति लाग्ने हो? भाटभटेनीतिरमा मेरो भाइको लागि रुम कति लाग्नु थियो होइन, रन्डीले धेनाउनु त्यसलाई चिया 4-5 दिनदेखि
अँ ए त्यो रुम खोज्ने ठाउँमा यिनीहरू त यो कोठा खोजिदिन्छु भनेर अफिस राखेका हुन्छन् नि, यिनीहरू त लास्टै झुलाउँछन् नि
पहिला गाडा हान्ने नि त अहिले गएर
हो। यिनीहरू लास्टै पहिला पैसा पहिले लग्यो होला,
गाडा हान्छु मैले लग्यो अन्त
फर्म भरेको पैसा लगेको छैन। ए ए तर यिनीहरूले जागिर खोजिदिन्छु कोठा खोजिदिन्छु भनेर पहिल्यै फर्म भर्छ क्या
लाग्ने त म आफै खोजिदिन्छु हो।
हो।
मेरै कम्पनीमा कति भ्याकेन्सी खाली छ
ए कुन कम्पनीमा काम गर्छ र?
अहिले नेपाल होटल
ए ए ल हस् हस् हस्, तपाईँको सोइच्छाले।
लाग्छ त्यही पनि दाइलाई अब।
ठिकै छ, 50 रुपियाँ फर्स्ट बनी हो यो। आमा एउटा पानी दिनु न, कति हो? 25 रुपियाँ। पानी खानु पर्यो, यस्तो गर्मी छ है। अनलाइन बुक गर्नुभयो हो? पठाउ चाहियो हो? कहाँ जाने हो? पुरानो ठिमी? अनलाइन गरिसक्नुभयो? छैन? पुरानो ठिमी हेरौँ न, 155 रुपियाँ। जानुहुन्छ? आउनु, बस्नु, चढ्नु। ठिक्क खुलिरहेको रहेछ। हामी गट्ठाघरबाट यता छिरौँला है।
मलाई नगरपालिकाबाट।
ए नगरपालिका अगाडि, हस् हस्, जहाँबाट लगायो भने त्यहीँ छोडिदिए भइहाल्यो होइन। हजुर घर चाहिँ कहाँ?
घर त झापा।
झापा हो। ए यहाँ यहीँ कोटेश्वर बस्नुहुन्छ हो? ए गाइज फाइनली म फेरि राइडमा निस्केको छु होइन। अघि के भयो भन्दाखेरि बाइक बनाएर निस्किएँ होइन, बाइक बनाएर निस्किएँ अनि त्यसपछि अब ठिकै छ। अब ब्याट्री के भयो भन्दाखेरि चाहिँ अब त्यो गर्मीले भएर हो कि के हो, मैले 1080मै गरेको छु, 1080मै रेकर्ड गरेको छु होइन।
अनि फेरि यो गोप्रो यति तात्यो क्या, अनि त्यो त्यतिखेर एकदम गर्मी थियो। अनि गर्मी भएर पनि अब सत सत फेरि म फेरि कस्तो पागल फेरि अब त्यो एकचोटि ब्याट्री सिद्धिएपछि फेरि अर्को ब्याट्री हालेँ क्या। अर्को ब्याट्री कमसेकम त्यो गोप्रो एकछिन सेलाएर होइन कुल भएपछि हाल्नु पर्थ्यो, म त्यतिखेरै हालिदिएँ। अनि त्यसपछि अब सट्टै अब 10 मिनटमा 5 मिनटमा सिद्धियो। त्यस कारणले गाइज होइन त्यस्तो भयो। अब अनि अहिले त्यसपछि 3-4 राइड गरेँ मैले, त्यसै 400 त्यो कमाएँ। अनि म रुममा आएँ गाइज होइन, रुममा आएँ। अहिले अब ठ्याक्क भर्खर निस्किएको छु गाइज होइन, 5:30 हुन लाग्यो, 5 बजेर 28 मिनट भयो। म यहाँ फर्स्टमा तेल हाल्नु पऱ्यो है, तेल हाल्नु पऱ्यो। अनि तेल हालेरै अब हेरौँ, अब अहिले चार्ज गरेर ल्याएको छु होइन, यो शीतलमा कति टिक्छ भनेर यसो हेर्नलाई पनि हो। ओहो लाइन रहेछ यार यहाँ त धेरै लाइन छ होइन। म चाहिँ अब जडीबुटीतिरै जानु पऱ्यो होइन, लाइन छ यहाँ। तेल हाल्नुपर्ने थियो 400 जतिको, अब 400 कमाएको थिएँ, 400को तेल हालौँ, त्यसपछि अब कमाएको चाहिँ सबै बचत हुन्छ भनेर सोचिरहेको। यहाँ अब तेल लाइन छ यहाँ, केही न आधी घन्टा लाग्छ होइन, एक डन्डी त लाइन छ मसँग तेल। पेसेन्जर पायो भने त केही फरक परेन, जान्छ 10-12 किलोमिटर 20 किलोमिटर चल्छ नै होइन। त्यो गाई चाहिँ अहिले शीतल छ क्या, शीतल छ। यो शीतलमा चाहिँ कतिको टिक्दो रहेछ ब्याट्री, यो गर्मीले गर्दा पनि हो कि भनेर त्यस्तो लाग्यो क्या मलाई चाहिँ। सेटिङ त मैले राम्रै मिलाएको छु होइन, अब नजाने पनि हुनसक्छ सेटिङ मिलाउन चाहिँ होइन। अब एउटा ब्याट्री केही नभए भने यार 1 घन्टा त टिक्नुपर्ने हो जस्तो लाग्छ, अहिले टिकिरहेको छैन। अनि अब यो गोप्रो जति तात्यो त्यति धेरै ब्याट्री खाइरहेछ क्या, त्यस कारणले। अनि मैले चाहिँ अगाडिको पनि पछाडिको पनि ऊ खोलिराखेको थिएँ क्या, स्क्रिन खोलिरहेको थियो। अहिले चाहिँ मैले अफ गरेको छु होइन अगाडिको चाहिँ। अब पछाडिको चाहिँ अब तपाईँको 30 सेकेन्डमा अफ भइहाल्छ। त्यो एलइडी पनि ठिकै मिलाएको छु होइन। त्यही हो, अब हेरौँ। अब अहिले ब्लुटुथ पनि कनेक्ट गरेको छैन मैले होइन, ब्लुटुथ कनेक्ट वाइफाई ब्लुटुथ connect गर्दा पनि धेरै खाँदो रहेछ क्या, यसो रिसर्च गर्दाखेरि। त्यही हो, ट्राई गर्दैछु, सिक्दैछु गाइज होइन। यो ब्याट्री किन छिटो सिद्धिरहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन कि मलाई चाहिँ। त्यही हो, म चाहिँ कोटेश्वरमा आइपुगेको छु होइन। ओहो त्यो बाटो जानु पर्थ्यो, यो बाटो आएँ होइन, त्यो बाटो गयो भए पेसेन्जर पाउँथ्यो कि भन्ने आश चाहिँ हुन्छ। ठिकै छ, कता जाउँ कता जाउँ भन्ने भइरहेछ। म त जडीबुटी नै जाउँ कि जस्तो पनि लागिरहेछ होइन, जडीबुटी नै जानु पऱ्यो। अघि एउटा डन्डी देखाएको थियो, अहिले दुइटा डन्डी देखाइरहेछ। यो के हो, बौलाइरहेछ यार यो बाइक पनि यार। गाई चाहिँ अहिले चाहिँ मौसम दामी छ होइन, चिल पाराको मौसम छ, कत्रा दामी देखिरह होला है। अन भएको छ कि छैन, फेरि अनै छ सबै, साउन्ड पनि जोडेको छु जोड्न त। ठ्याक्क यो लाइट पनि खुल्यो होइन, जानै पर्यो यार। अघि गएको त्यहाँ मान्छे नै पाएन, मान्छे नपाइसकेपछि अनि 50 रुपियाँका मान्छे त्यहीँ पेट्रोल पम्पनिरबाट 50 रुपियाँ मान्छे बोकेर यहीँ भाटभटेनी आएको। त्यसपछि एकजना बहिनी भेटियो, ठिमी जाने, 155 रुपियाँ उसले दियो। ठिमी जाँदा जाँदै ब्याट्रीको सिद्धिएछ, अफ भइसकेछ। अनि त्यसपछि बाइक बनाएको, बाइक फेरि यो साइड लाइटै नबल्या क्या। अब यस्तो बालेको यस्तो त गरिरहेको थियो तर बल्बै नबलिरहेको क्या। अनि त्यसपछि फेरि आएर बनाएर रुममा गएर ब्याट्री चार्ज गरेँ होइन। अनि ब्याट्री त चार्ज गरेँ, तर एउटा ब्याट्री मात्र हालेको छु मैले यहाँ टेस्ट गर्नलाई क्या। अब हेरौँ न कति मिनटसम्म ठिक छ, कति मिनटमा अफ हुन्छ। हो त्यो अहिले यहाँ नहेरे पनि त्यो रेकर्डिङ हेरेपछि थाहा भइहाल्छ नि यति मिनट रेकर्ड भयो भनेर क्या। अब हेरौँ कति मिनट रेकर्ड हुन्छ होइन।
हे गाइज, म चाहिँ कोटेश्वरभन्दा अलि अगाडि आइपुगेको छु। यहाँ कोटेश्वरको जाम, अब सब काठमाडौँ भ्याली छिर्ने मान्छेहरू यहाँ जाममा लागिरहेछ होइन। तर भोइस चाहिँ मलाई ठिकै लागिरहेछ, ठ्याक्क पहिलाको भन्दा त धेरै सुधार भएको छ होइन। अझै म सिक्दैछु यो गोप्रोको बारेमा। के कमजोरी छ, के कमी कमजोरी भइरहेछ मबाट, प्लिज कमेन्ट गर्नु होला साथीहरू है। अब यो फ्रेमहरू के के मिलेको छ छैन, कतिखेर मिल्छ कतिखेर मिल्दैन, अब यो निकालिराख्नुपर्छ नि त। अब कतिखेर ठ्याक्क मिलिरहेको हुन्छ होइन, कतिखेर अब त्यही त हो, एउटा यता यता बाङ्गो भइरहेको हुन्छ।
गाइज फाइनली रुममा आइपुग्यो राति 12 बजे गाइज। ओहो 12 बजिसकेको छ गाइज, थाहै भएन। त्यो गर्दा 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 रातिको 12 बजिसकेको छ। हाम्रो गृहमन्त्री सुतिसक्यो हो? ओइ सुतिसकेको? पैसा गन्ने होइन? कति दिन भयो पैसा नगनेको गाइज? आजभोलि त पैसा गन्नै पाइँदैन गाइज। के हो यस्तो? 400 500 600। अब आज कति छ हेरौँ है गाइज, आज कति कमाइ भयो? अब गृहमन्त्रीले गन्दै हुनुहुन्छ, निद्रामा हुनुहुन्छ। उठ न, पैसा गन्ने भए चाहिँ ओहो मान्छेहरूले पैसा पाए कति गनाउला भन्छन् होला, हँ? पैसा पाए कति गनाउला भन्छन् होला। गाइज आज धेरै दिनपछि देखियो 500को नोट। ढौ हुन्छ भनेर गनेर ल्याइदिएछु क्या। 3000 रुपियाँ छ।
3000 हजार रुपियाँ जाने 6 बजे 6 7 8 950
1000 बनाउन त्यहाँ छैन, त्यहाँ अर्को 100 छ जस्तो लाग्छ। अनि
7 8 9 10
1000 रुपियाँ हो? क्युआर ल्याऊ, क्युआर।
के गर्ने कति हाल्ने के गर्ने छ
1000 रुपियाँ हालिदिन्छु, हालिदिन्छु गाइज। आज 1000 रुपियाँ क्यास लिएर आएँ होइन। अनि आज के हो भन्दाखेरि बाइक बनाएँ आज मैले। बाइक बनाउनु कति लाग्यो थाहा छ तिमीलाई?
मलाई के थाहा कति लाग्यो हो।
8000 रुपियाँ लाग्यो
भइगयो त नि। अब बन्ने अब एक वर्ष बनाउनु पर्दैन होला त।
हो गाइज। आज 8000 रुपियाँ खर्च भयो। 8000 भन्छ 7000 रुपियाँ, 6930 रुपियाँ खर्च भयो। अनि 900 रुपियाँ चाहिँ खातामा लेखेको छु।
त्यही त हुनु पर्ने भएर बराबरी भइगयो त।
खातामा लेखेँ 900 रुपियाँ चाहिँ खातामा लेखिदिएको छु होइन। अनि 6000 रुपियाँ चाहिँ क्यास दिएँ। के के बनाएँ भन्दाखेरि चाहिँ गाइज आज मैले होइन क्लच प्लेट हालेँ। अनि त्यसपछि अगाडिको त्यो डिस्क ब्रेकको त्यो के भन्छ के नाम थाहा छैन गाइज, त्यो हालेँ। अनि एयर फिल्टर हालेँ। त्यसपछि अगाडिको त्यो मिटरको त्यो वायर हालेँ, त्यो ढिक्कै आउने रहेछ क्या, त्यो हालेँ। त्यसपछि के हालेँ के अर्को के गाइज भिडियो त अब बनाएको छैन, यो हालेँ भनेर।
अँ क्या बनायो होला त भिडियो भइगयो त। भिडियो बनाएन
तर गाइज अब सामानै महँगो छ, ओरिजिनल हालेपछि त्यही त हो नि गाइज।
ओरिजिनल र डुप्लिकेट थाहा पाएको तिमीले।
ओरिजिनल पनि अब जति चल्यो अब त्यति बिग्रिने हो गाइज होइन, त्यही हो। अब यस्तो हुन्छ, अब यी 1000 रुपियाँ 1500 2000 कमायो, एकैचोटि 6000 7000 8000 जान्छ गाइज होइन। बाइक बनाउँदाखेरि बाइक त यो पुरानो बाइकभन्दा त नयाँ बाइक किन्नु बेटर रहेछ क्या। नयाँ बाइक किन्दाखेरि किनभने 2-3 वर्ष त केही हलचल गर्दैन नि त। अब पुरानो बाइक किनेपछि महिना महिनामा बनाएको बनाइ बनाएको बनाइ गरेर यसो जोर्ने भने त्यो बाइक किनेको पैसा जति त्यही बनाएकै पैसाले गइसक्यो क्या। त्यही भएर गाइज तपाईँहरू पनि सेकेन्ड ह्यान्ड बाइक किन्ने होइन, अब नयाँ किन्ने गाइज। नयाँ नयाँ किन्यो भने 3-4 वर्ष ढुक्क हुन्छ। 12 बजेको प्लेन आयो गाइज है। अब यहाँ 1000 रुपियाँ क्यास ल्याएर आएको छु। अब बुढीलाई क्युआर गरिदिन्छु 1000 रुपियाँ है त। आयो 1000 आयो।
आयो क्या
कति हो,
के कति भयो?
कति देख्न पाइयो आज गाइज?
2000।
आज बुढीले टन्नै पैसा देख्यो आज। हो राति 12 बजे कस्तो लागिरह?
हो, धेरै दिनपछि 2000 देख्न पाएँ।
त्यही गाइज बुढीको खातामा 1000 रुपियाँ हालिदिएँ होइन। अब आज अनलाइनमा अब धेरै जसोले अनलाइन हालेको थियो क्या, त्यही भएर गाइज आज के कुरा गर्दै थिएँ म, बिहान कति बजे गयो क्या, 1 बजे कि 2 बजेतिर हो कि 1 बजे होला सायद, 1 बजे राइडमा निस्केको बाइक बनाएर। अनि त्यसपछि अब त्यस्तै यस्तै भयो गाइज होइन, अलिअलि लटर पटर लटर पटर गरेर आएर रुममा आएर फेरि 6 बजे गएँ गाइज होइन। 6 बजे गएर अहिले ठ्याक्क अहिले 12 बजे आएको। त्यस कारणले आज कति घन्टा भयो भन्ने कुरा जोड्नै बिर्सेँ गाइज। तर आज कमाइ राम्रै भएको हो। यसो हेरेर 400को तेल हालेको हो। अनि अब खाना चाहिँ डेन्जर पाकेको रहेछ, यो मागेको हो होइन, पाक्यो हो। हो आज त मासुभन्दा नि खतरा सब्जी पकाएर चाहिँ मलाई त यो गेडागुडी हुन्छ नि, केरोको गोडा चाहिँ यस्तो डेन्जर लाग्छ, यस्तो मिठो लाग्छ, मासुभन्दा पनि मिठो लाग्छ मलाई। त्यसैले बरु म मासु खान्न, अब केरो खान्छु म।
नखा है त्यो मासु त के मात्र।
हो ल गाइस, अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। केही भन्नु छ गाइजहरूलाई?
के भन्नु भन न, के देखेर के भन्नु अब?
के भन नि त, सब्सक्राइब गर्नु भन, 10,000 पुर्याउनु भन।
पुगिहाल्छ नि 10,000 त।
कहिले?
अब 2-4 महिनामा।
10,000 पुग्यो भने केक काटिदिन्छु म।
काट्यो।
केक काट्छु, केक 500को।
ल ल गाइस, सबैजनाले हाम्रो भिडियो जस्तो मोबाइलमा जान्छ सबैजनाले सब्सक्राइब गरेर 10K पुर्याइदिनु होला। अनि 10K पछि चाहिँ उहाँले केक काट्छु भने अब त्यो पनि हेर्नु होला हजुरहरूले, काट्छ कि काट्दैन। सब्सक्राइब मात्र गरेर हुँदैन, भिडियो पनि हेर्ने गरिदिनु होला, हामीलाई माया दिनु होला। Okay, bye bye.